दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ स्कट नेपाल अनलाइन टेलिभिजनमा। आजको विषय सामाजिक सञ्जालमा एउटा चर्का चर्कीको रूपमा देखा परेको दृश्य हो। दर्शकवृन्द, हामी कुरा गर्दैछौँ सामाजिक अभियन्ता अर्जुन भुसाल र हेम थापाजीको बारेमा। विशेष गरेर विनोद राणा भट्ट बचाउ अभियानमा उठेको रकम अझ पनि दर्शकवृन्द यहाँहरूलाई जानकारी नै छ, 18 लाख करिब बाँकी छ भन्ने कुरा स्रोतले जानकारी गराएको छ र यस पैसालाई अर्जुन भुसालज्यूले धुर्मुस सुन्तली फाउन्डेसनलाई हस्तान्तरण गर्नुभयो भन्ने पनि आरोप लागेको छ। यसमा हुन त यो आरोप लाग्दा बित्तिकै अर्जुन भुसाल लाइभमा आएर आफ्नो पुष्टि दिइसक्नु भएको छ। त्यस्तै समाजसेवी हेम थापाले पनि सामाजिक सञ्जालमा आएर यसको पुष्टि गर्नुभएको छ। हेर्नुहोस् वास्तवमा भएको के थियो र यो पैसा वास्तवमा कसको लागि हो र कहाँ जानुपर्छ, यो पुरा भिडियो अन्त्यसम्म हेरिदिनुहोला। हो दर्शकवृन्द, हामीहरूलाई सामाजिक अभियन्ताको खाँचो छ। दुखी गरिब पीडितहरूको लागि विदेशमै बसेर मात्रै यो सम्भव हुँदैन। नेपालमा पनि हामीलाई यस्तो व्यक्तित्वहरूको खाँचो छ जसले त्यो पैसा सही ठाउँमा लगेर पुर्याएर सदुपयोग गरून्। हो, हामीलाई यी दुवै सामाजिक अभियन्ताहरूको खाँचो छ, हामीलाई यस्तो लाग्छ। तपाईँ के भन्नुहुन्छ? आफ्नो कमेन्ट, सल्लाह सुझाव पक्कै पनि दिन नबिर्सनुहोला। अब हेर्नुहोस् यो पुरा भिडियो विस्तृतमा। धन्यवाद।
मैले धुर्मुस भाइलाई पनि कल गरेको लागेन, भोइसमेल छोडिरहेछु र अर्जुनलाई नै मैले कल गरिरहेथेँ। यो गलत मात्रै होइन, 100% गलत हो। यो म बारम्बार भन्छु नि, यो बेथिति अनि यो के अरे अर्काका चन्जा, दुखी गरिबको पैसा चन्जा उठाएर चाहिँ टल्केकाहरू भन्छ, यस्तालाई भनेको मैले, जो राम्रो काम गर्नेलाई भनेको होइन। यो गलत हो, यो 100% गलत हो। किनभने अब त्यो चेक दिएको छ। म धुर्मुस भाइ र सन्तोली बहिनीलाई विनम्र अनुरोध गर्दछु, यो तपाईँलाई थाहा नहुन सक्छ, थाहा नभएर होला, त्यो चेक तपाईँको हातमा परेको छ, त्यो चेकबाट पैसा साटेर अर्जुनलाई होइन शिशिर भण्डारीलाई त्यो पैसा हातमा दिएर त्यो दुखी गरिबकामा जाओस्। यो पैसा तपाईँले फिर्ता गरिदिनु होला, बुझेर अब बुझ्नुभयो होला तपाईँले पक्का पनि, र टाइम भयो भने मलाई कल पनि गर्नुहोला। यो अर्जुन, म तिमीलाई एउटा भतिज छोरा भन्थेँ, यो आजदेखि तपाईँलाई भतिज छोरा भन्ने पनि छोडेँ मैले। तिमीहरू जस्ता के अरे गद्दार, तिमीहरू जस्ता के अरे अर्काका चन्जामा टल्केकालाई भतिज भन्न सुहाउँदैन, लाज हुन्छ। म आजदेखि तिम्रो भतिज पनि काटिदिएँ, तिम्रो नाम पनि। मसँग भतिज काका भतिजको सम्बन्ध अब रहने छैन। यस्ता गद्दार, यस्ता के अरे आफ्नो नाम जहाँ आउँछ त्यहाँ टल्कने, जतिखेर नि गल्ती भएमा समितिलाई देखाउने, समितिलाई देखाउने। तिम्रा हजुरबाको, तिम्रा बाउको समिति हो र तिम्रो बाउबाट ल्याएको सम्पत्ति हो त्यो। दुखी गरिबलाई भनेर उठाउनु पैसा, मैले पहिल्यैदेखि यो पैसा उठाउन सुरुदेखि नै पैसा उठाउनै गलत रहेछ पति बुझ्दाखेरि मैले स्पष्ट लाइभमा नै भनेको छु। मैले मेरो पैसा दुखी गरिबलाई भनेर मैले दिएको हो। मलाई लाइभमा पैसा मागेछ अर्जुन, मलाई ठ्याक्क त्यो 1 लाखको मलाई साउबाजी रुपियाँ मेरो पैसा फिर्ता गरौँ, म दुखी गरिबलाई अर्कालाई दिन्छु, यसरी होइन। त्यो रङ्गशालालाई दिने पहिलेदेखि यो मलाई तपाईँहरू हेम थापा मात्रै विरोध गर्छ, हेम थापा गलत बोल्ने कतिले भन्नुहुन्थ्यो नि, आज देख्नुभयो, सम्झिनुभयो तपाईँहरूले। हेम थापा जे कुरो उठाउँछ त्यही सत्यका लागि मात्रै उठाउँछ। मैले के मेरा पकेटमा हाल्नलाई यस्ता कुरा उठाउँछु र? हेम थापा घमण्डी छ, हेम थापा पैसा धाक दिन्छ होइन, घमण्डी भए पैसा धाक दिएको भए यस्ता दुखी गरिबलाई खाई नखाई आफ्नो थुक पसिना बगाएर रगत बगाएर सहयोग गर्दैन थियो होला। यो पैसा तुरुन्तभन्दा तुरुन्त फिर्ता होस्, दुखी गरिबलाई पैसा जाओस्। यो पैसा कसैले खाँदा मात्रै दोहन होइन, खाँदा मात्रै घोटाला होइन, यो घोटाला भइसक्यो। एक महिना होइन, 2 महिना होइन, वर्ष दिन भइसक्यो। मान्छे अरबबाट फिर्ता गर के अरे वर्ष दिन भइसक्यो यो पैसा यस्तो दोहन भएको। अर्जुनले अघि कतिले भन्नुहुन्छ नि, हरेक कुरामा दिनका 4 चोटि लाइभ आएका छन्, एउटा अर्काको पैसा उठाएर अर्का दुखी गरिबको दोहन गरेर अनि म चाहिँ आफ्नो नाम कहाँ आउँछ, आफ्नो नाम के अरे कसरी क्रेडिट गर्न सकिन्छ, कसको छत्र छायामा बस्दाखेरि आफू सुरक्षित हुन्छ। यस्ता गद्दार, यस्ता गद्दारीहरू यी समाजका किरा यस्तालाई भन्छन्, यी समाजका किराहरू हुन्। यस्ता किराबाट जोगिनुहोस् र यो अर्जुन जस्ता किरालाई एक रुपियाँ कसैले सहयोग नगर्नु। आजभन्दा 3 दिन अगाडि मैले अर्जुनसँग कुरा गरेको र धुर्मुस भाइलाई नि भनेको, त्यो पैसो यस्तो छ, अर्जुन तपाईँका छत्र छायामा बसेर त्यो पैसो दोहन गर्न खोजिरहेछन्, तपाईँले नि सम्झाउनु है धुर्मुस भाइ, 18 लाख रुपियाँ कति छ अरे, त्यो दुखी गरिबलाई तुरुन्त बाँड्नु भनिदिनु। मैले धुर्मुसलाई सम्म भनिरहेको छु अस्ति 3 दिन अगाडि, 4 दिन अगाडि। मलाई त एउटा सोध्नु, मलाई त किन सोध्थे, म को हो र होइन, यो मुला बोल्छ कराउँछ यति, तर पाप लाग्छ तिमीहरूलाई। पछि पनि हेम थापाले उठाएको कुरा जन्म जन्म नाथ पुस्ताले पनि सम्झिनेछन्, एउटा सत्य त्यही हुनेछ। ग्रुप ग्रुपमा को को बसिरहेछन्, के के कुरा गर्छन्, त्यो मलाई सरोकार भएन। तर यो अभियानमा सबभन्दा बढी पैसा दिने म पनि एउटा हुँ, तर एक वचन कसैले सोधेनन्, किनभने यो हेम थापा हो नि त, कसैले किन सोध्थे त। त्यसले गर्दाखेरि मलाई यो चित्त बुझेन, कसले के बोल्छन्, कसका गोहीका आँसु ती झर्छन्, मसँग सरोकार रहेन, त्यो पटक्कै मसँग सरोकार रहेन। मैले यहाँ भनेको छु, यदि 11 लाख रुपियाँले नै रङ्गशाला बन्न अड्किन्छ, पछि पुगेन भने 11 लाख रुपियाँ म दिन्छु भनेको छु। फेरि भरम नफैलियोस्, हेम थापाले अहिले 11 लाख रुपियाँ दिए, धुर्मु सन्तोलीले 5 करोड बोलिरहेछन्, त्यो 5 करोड दिएसँगै म पनि त्यहीसँगै 11 लाख रुपियाँ दिन्छु। लु धुर्म त्यो के अरे यही 11 लाख रुपियाँले अड्किन्छ रङ्गशाला बन्न भने यो दिन। यो भाइ बहिनीले नबुझेका होइनन्, यो रङ्गशाला विरोधी पनि होइन, विकास विरोधी नै होइन, भाइ बहिनीले मैले लान्छना लगाएको होइन। यो बुझेर भाइ बहिनीले यो पैसो फिर्ता पनि होइन, यो पैसा साटेर शिशिर भण्डारीलाई दिनु कसैको हातमा होइन, शिशिर भण्डारीले दुखी गरिबलाई बाँड्नुहुन्छ भन्ने यो समितिको हातमा गयो भने अब यही दोहन हो। अर्जुन जस्तालाई त अब 1 रुपियाँ कसैले नद्याओ, यस्ता घुसखोरी हुने, यस्ता अर्का पैसा नखाए पनि घुसखोर गरे बराबर हो। यो गलत हो, एकदम गलत हो। जो जतिखेर नि समितिलाई तेर्स्याएका छन्, को समिति हामीसँग सरोकार छैन। पैसा उठाउने चाहिँ तिमी, अनि पैसा चाहिँ अहिले अर्काको चाहिँ के अरे समितिलाई उ गर्दै लगेर चट्ट आफ्नो अनुहार कहाँ देखिन्छ र कसले चाहिँ हाई हाई भन्छन् भनेर चाहिँ त्यसो होइन। चाहे त्यो गरिब होस्, दुखी होस्, त्यसले गरेको काम देश र जनताका लागि होस्, यो पनि देशका लागि होला। तर यसरी एउटालाई भनेर उठाएर एकतिर आफ्नो खुसीले पैसा चाहिँ हामी जस्ता दाता, हामी जस्ता दुखी गरिबले, हामी जस्ताले उठाएर काम दिन रात राति दिउँसो नभनी छोराछोरीको मुखबाट खोसेर 1 रुपियाँ 4 आना भए जम्मा गरेर थुक लाएर जम्मा गरेर पठाउनु, अनि त्यहाँबाट रजाइ चाहिँ तिमीहरू जस्ता घुसखोरी दलालीहरूको, तिमीहरू जस्ता किराहरूको हुनुपर्ने।
मैले यसमा फेरि थोरै कुरा जोड्न चाहेँ, तर यस्तो अर्जुन भतिजले पनि एउटा कुरो यत्रो महिना यत्रो महिना पैसा रहेर पनि हामीले बारम्बार कराइरहेछौँ, हामी दिनरात लाइभमा अरूले पनि भनिरहेछन् यो पैसा चाहिँ त्यस्तोमा जानु हुँदैन भनेर भनेको छ। एउटा सोध्नु त पर्छ नि। पहिले भने जस्तै फेसबुकमा पैसा नउठाउँदा नपाउँदा चाहिँ अब फेसबुकमा लाइभमा आएर बोल्ने, अहिले अनि दिने बेलामा चाहिँ सुटुक्क दिने, त्यहाँ पनि दिनलाई ल सबैले सल्लाह गरेर हुन्छ लु दिउँ भन्नु पर्थ्यो नि त। हामी जस्ताहरूले अरूले यो त एकजनाको पैसो होइन नि त, एकजनाको होइन, यो त आम हामी नेपाली दुःख गरेर एउटा खुन र पसिना गरेर पठाएको पैसो हो नि त। एक वचन सोध्नु चाहिँ पर्थ्यो के, सोधेर हो ल दिउँ, धुर्मु सुन्तलीलाई पनि दिउँ, रङ्गशालामा लाउँ भनेको भएदेखि हो लु ठिक गरे भन्ने हुन्थ्यो। एउटा सोध्नुपर्छ नि, सल्लाह गर्नुपर्छ। तर यो नसोधिकन सल्लाह नगर्दा यत्रो बोल्दा बोल्दै पनि त्यहाँ दिनु चाहिँ अलिकति गल्ती लाग्यो मलाई पनि। अब हजुरहरूले सबैले यसको चाहिँ के हो, सबैले कुरा राख्नु होला कि हामीले मात्रै विरोध गऱ्यौँ भन्ने मात्रै हुन्छ भने तपाईँहरूले पनि यसमा हाम्रो मात्रै होइन सबैको यो चाहिँ बोल्न सक्नुहुनेछ, तपाईँका कुरा राख्नु होला।
चाहे तपाईँहरूको मनमा कस्तो लाग्छ, मेरा मनमा हाम्रो बुढाबुढीका मनमा गलत लागेछ, म एक्लै भए नि गलत बोल्छु, गलतलाई गलत भन्छु। दुखी गरिब मरिरहेछन्, कति सुन्नु भइरहेछ।
खान नपाएर लुगा लाउन नपाएर परिवारै समुद्रमा हाम फालिरहेछन्, के अरे खोलामा गएर के अरे दुःख पीडा परेर परिवारै मार्नलाई मुसा मार्ने औषधि बोकेर चाहिँ हिँडिरहेछन्, खुट्टा काटेर किडनी फेल भएर हिजो अस्ति त्यो रुँदै गरेको बहिनीको आमा उपचार नपाएर हिजो अस्ति मरिन्। हेर त कति साह्रो नालायक, कति साह्रो असती मन भएका पापीहरू हुन् के यिनीहरू। कस्तो मन, तिमीहरूको मन पनि दुख्दैन अलिअलि यार? तिमीहरूको यो दिमागमा अलिकति आउँदैन यार? त्यो पीडितका अगाडि गएर एकचोटि तिमीहरू त्यस्तो दुःख पर्दा, तिमीहरूका घरमा त्यस्तो परेका दिन, तिमीहरू बिरामी भएका दिन तिमीहरूलाई अलिकति कस्तो होला, दया दुःख लाग्दैन त्यस्तामा? कतिजना हेर्नुहोस् त यार, मुसाको औषधि लिएर चाहिँ परिवारै विष खाएर मर्छौँ भनिरहेछन्, परिवारै समुद्रमा गएर हाम फालिरहेछन्, खुट्टा काटेर किडनी फेल भएर रोएर कतिजना भिख मागेर रोडमा टपरी र थाल बोकेर भिख मागेर छोराछोरीलाई खाइरहेछन् दुखी कष्ट गरेर। आज दुखी गरिबलाई भनेर करोडौँ रुपियाँ उठाएर चाहिँ घरिघरि दोहन, घरिघरि दोहन, घरिघरि दोहन, यस्तो नि हुन्छ। यो अर्जुन भन्ने त मनको पापी कुष्टी पो रहेछ त हौ मान्छे त यार। मुखले चाहिँ चिप्लेसी खेलाउने, मुखले चाहिँ चिल्लो घस्ने, हुने नहुने मान्छेलाई पुरै यही हो यस्तै रहेछ भनेर पार्ने, अनि यस्तो अपराधी मन, अपराधी वृद्ध भएका मान्छेले समाजसेवा गर्नु, समाजसेवाको एउटा अर्थ पनि थाहा नहुनेले समाजसेवा गरेर हिँड्नु लाज शरम लाग्दैन? यो समाजसेवा पनि एउटा के अरे व्यापार भयो, नाङ्लामा राखे समाजसेवालाई नजान्नेहरूले यार। जसरी हुन्छ जे गरेर हुन्छ दुखी गरिबका पैसा विदेशबाट हरर हरर झरिहाल्छ भन्ने यो तपाईँहरू अभियान गर्ने, अभियान चलाउनेहरू नि हेरेर गरेर बुझेर गर्नुहोस्। आज आएर आँसु झारेर आज आएर गल्ती भएछ भनेर होइन, पहिले बुझ्नुहोस्। पहिला चाहिँ 3 करोडको हिरो भन्दै ठोक्ने कराउने अनि गल्ती गरेपछि चाहिँ जानिन बुझिन होला, के अरे मान्छेमा गल्ती बेग्लै हुन्छन्, हरेक कुरा हुन्छन्। तर यहाँ अभियन्ता को कसले के के भनेसँग म कुरा राख्दिनँ, तर केही काहीँ चाहिँ आश्वासन कसले के के पहिला दिए त्यो समितिले बोलिराखेको छ, मैले बोल्न जरुरी छैन। तर यो चाहिँ धुर्मु सन्तोलीलाई दियो भनेर कसैले भने जस्तो चाहिँ लाग्दैन मलाई, किनभने मान्छे गलत नभइकन मान्छेलाई खेद्नु पनि हुँदैन। तर एउटा के भने मेरै जिम्मा मुई लिडर हुँ भनेर गर्नेहरूले यस्ता कुरामा चासो पनि राख्नु पर्थ्यो नि। यो हेम थापाले यो कुरो पहिल्यैदेखि नउठाएको थियो भने यो सबै पैसा दोहन हुने थियो। हेम थापालाई गलत ठान्नुहुन्छ नि, हेम थापाले आफ्नो पकेटमा राख्न, मेरो श्रीमतीले दिन, छोराछोरीलाई दिन र ब्याङ्कमा राख्न कहिले केही गर्दैन कि। त्यो पैसा भनेको दुखी गरिबलाई जाओस्, दुखी गरिबको पैसालाई उठाएको भनेको। मैले विकास त्यो रङ्गशालालाई पैसा नदिउँ, म आफै दिँदैछु, डबल डबल दिँदैछु।
दुखी गरिब भन्दा नि फसेका त्यस्तैलाई जुन जुन किसिमले पैसा उठाएको छ नि त्यही किसिमले चाहिँ त्यसलाई त्यो दुखी पीडितको हातमा त्यस्तै काममा चाहिँ लाग्यो होस् भन्ने मात्रै हो हाम्रो। एउटा देश विकास गर्न धुर्मु सुन्तलीलाई हामीले त्यस्तो गरेका छौँ न, हामीले पनि सहयोग गरेका छौँ, तर सहयोग गर्यो भनेर हामीले विरोध पनि होइन। तर त्यहाँ दिँदा सल्लाह गरेर त्यो समिति भन्ने पहिले थाहा नै थिएन हामीलाई, समितिको मात्रैबाट हाम्रो निर्णय हामी दिने यी दुखी गरिब हामीले पसिना बगाएका मान्छेलाई को सल्लाह हुनुपर्छ नि, हो सल्लाह गर्नु भएको थियो भने एउटा कुरो हुन्थ्यो। हामीले कसैले त्यो गरेका छैनौँ, सबैले यसमा कुरा राख्न पाउनुहुन्छ हाम्रो तर्फबाट, तर यो हामी विरोधी हौँ भनेर हामीलाई नभन्नु होला, तपाईँहरूले पनि कुरा राख्न सक्नुहुन्छ।
होइन, यहाँ अहिले म धुर्मु सन्तोली भाइ बहिनीलाई दोष दिइनँ, किनभने उनीहरूले नबुझेका, त्यो त समितिले दियो, समितिको पैसा भन्ने विचार ठान्नु भएको होला, त्यो नबुझेर।
अब उनीहरूलाई दिए लिनुभयो नि, उहाँहरूलाई थाहा छैन।
तर बुझ्नु भएपछि भाइ तुरुन्त त्यो चेक साटेर शिशिर भण्डारीको हातमा त्यो पैसा लगानी गरिदिएर, शिशिर भण्डारी एकदम विश्वासी हुनुहुन्छ पक्का पनि, शिशिर भण्डारीको हातबाट दुखी गरिबलाई जाओस् र जति भएको बचेको पैसा त्यहाँ मैले सुनेअनुसार किन मलाई थाहा छैन 3 लाख रुपियाँ दिएर कसरी थाहा नपाए। पैसा उठाउने चाहिँ दिनमा 4 खेप लाइभ गरेर मेरो चाहिँ पैसा यो पैसा फिर्ता भएन, मेरो पैसा 100 रुपियाँ चाहियो र 51,000 पनि त्यो दोहन गरेछ अर्जुनले, त्यो 51,000 रुपियाँ पनि मलाई 100 रुपियाँ चाहिन्छ। होइन कहाँ दिएको दुखी गरिबलाई त्यो मलाई परामर्श चाहिन्छ। मलाई 1,51,000को 100 रुपियाँ 8 महिना 9 महिनाको मलाई अर्जुनले दिनुपर्छ, होइन भने म केस हाल्छु, म त हाल्छु गरेर, अरू जस्तो डराएर होइन, गरेर देखाउँछु म। यो एकदमै अर्जुन एकदम अघि तपाईँलाई मैले फोनमा पनि भनेको छु, तिम्रा बाउको तिम्रा ससुरालीबाट ल्याएको सम्पत्ति होइन, दुखी गरिबको पैसा उठेको छ। हामी कुनै समिति जान्दैनौँ, कुनै खमिति पनि जान्दैनौँ, हामी जान्दछौँ अर्जुनलाई, अर्जुनलाई दिएको आउनु पैसा, अर्जुनले उठाएको पैसा। यो सुरुमै गलत तरिकाले प्रचार गरेर पैसा उठाएको हो अर्जुनले।
यसरी पैसा उठाएर दुखी गरिबका पैसा उठाएर अनि आफू टल्किन पाइन्छ? समाजसेवा भन्ने जानिँदैन, समाजसेवा गर्न नै नगर्नु। यस्ताले आफ्ना लागि समाजसेवा गरिन्छ कि दुखी गरिब देशका लागि गरिन्छ? समाजसेवा भन्ने किन आफ्नो परिवार, आफ्नो जिन्दगी आफू बनाउन गरिन्छ कि अरूका लागि गरिन्छ? समाजसेवा भन्ने के हो? यस्तो दुखी गरिब दहन गर्न पाइन्छ? पैसो अर्काको उठाएर करोडौँ करोडौँ पैसा उठाउने, वर्ष दिन वर्ष दिन आफ्ना तरिकाले राख्ने, आज सोध्नु खोज्नु बेकार अर्काका खुसीमा ड्याम्म लगेर अनुहार अगाडि तेर्स्याएर क्यामेरामा चेट्छ। लाज लागेन? अलिकति सरम लाग्नु पर्ने। त्यो दुःख गरिबका पसिनाका पैसाले हात काम्नु पर्ने ती चेक लिएका बेला। समाजसेवाका नामबाट हजारौँका गाडी जोडिरहेछन्, घर जग्गा जोडिरहेछन्, अनि यही समाजसेवाले टल्केका छन्। यही समाजसेवा गर्छु भनेर दुनियाँले चिनेर दुनियाँलाई थर्काउने दबाउने गरिरहेछन्। यस्तो पनि हुन्छ? समाजसेवा गरिन्छ भने देश र जनताका लागि, दुखी गरिब पीडितका लागि गर्ने हो। जहाँ दुःख परेको छ त्यो समाजसेवा हो। रङ्गशालाका लागि हामीले पनि गरिरहेछौँ, गरिरहेछन्। त्यो चितवनका दुखी गरिब एउटा घरमा एउटा बहिनीले भन्दै हुनुहुन्छ, छोरालाई किन्ने औषधि छैन तर मसँग सहयोग माग्न आइरहेको थियो, गरिब पनि मान्छेले दिइरहेछन्। भोलि नपुगे सरकारले बेहोर्छु भनिरहेछ, प्रचण्डको लगानी लाग्छ अरे, त्यहाँ हरेक कुराहरू छन्, तर त्यो बेग्लै कुरा आफ्नो पाटो तपाईँले दिनु नि त्यो। त्यसो भने तपाईँ कति लाउनु भयो के अरे, दुःख गर्नुभयो अरे। त्यहाँ सुन्दैछु कोही कोही माइका लालुहरूले भनेको के अरे विनोद राणा भाटीलाई पैसा उठाउँदा दुःख गरेको अरे। दुःख के का लागि गरिएछ त? आफ्नो स्वार्थमा लागि गरिएछ नि दुःख त्यहाँ। त्यही राणा भाटका लागि तपाईँले पैसा कति हाल्नुभयो? आज धुर्मो सन्तोली कहाँ गएर दिनमा 5वटा लाइभ गरिन्छ, त्यो रङ्गशालाका लागि कति दिनुभएछ पैसा? लु पैसा दिँदा मात्रै समाजसेवा भएन, एउटा काम त सही र सत्य होस्। यहाँ तपाईँहरू हेम थापालाई खेद्नुहुन्छ। हेम थापा जे कुरो उठाउँछ, जहाँ उठाउँछ, सत्य इमान्दारिताले उठाउँछ। यो मैले आवाज सुरुदेखि मेरा मनमा यो लागेको अलिकति अनुमान भएदेखि उठाएको। कतिले भने नि हेम थापा किन विरोध गर्छ, विरोध आज देख्नुभयो? मैले यति नकराएको भएदेखि यो अरू सबै पैसा 50-60 लाख रुपियाँ त्यहाँ दहन हुने थियो। अझै पनि यस्ता गद्दारीहरू, यस्ता समाजका नाम कलङ्कहरू, यस्तालाई हामीले बेलैमा चिन्नुपर्छ। यस्ता गद्दारी कलङ्कहरू मैले त्यही एउटा कुन स्कुललाई अर्जुनकै मार्फत मैले 50,000 रुपियाँ सहयोग गरेँ। कोहीलाई त्यही प्रमाण मलाई दिएनन् भनेर होइन है, म त्यो एउटा उदाहरण मात्रै। कसैले त्यही प्रमाणपत्र वितरण गर्यो, कसैले मै 50,000 दिनेलाई नाम पनि रहँदैन। यस्ता छन् कि समाजसेवा गर्ने, समाजसेवाका नाममा कलङ्क भिरेकाहरू। अहिले त समाजसेवा नाममा समाजसेवा त एउटा व्यापार बाहिर नाङ्लामा राखेको व्यापार भयो यो समाजसेवा। आज चाहिँ लाइभमा आएर 15 खेप बोल्नेहरू आज लाइभमा आउँदै मेरो आँसु झरे भन्छन्। आँसु झरेर त्यही गोहीका आँसुले केही काम लाग्दैन। सम्झाउन सक्नुपर्छ र गर्ने कुरालाई यो कस्तो मान्छे हो, गर्दा के हुन्छ भने पहिला बुझ्नुपर्छ। बोलीको कुरो जसले बोलिन्छ त्यो ढिलो छिटो होला, तर बोलीको कुरो टुङ्गनाउने पनि आँसु झरे भन्दै कराउनुलाई अर्थविहीन रहन्छ। जिम्मेदार आफ्नो आफ्नो ठाउँबाट छ। मेरो के जिम्मेदार थियो? मैले केही अभियान नि गरेको थिइनँ। मलाई 1 रुपियाँ 2 रुपियाँ सहयोग गरेको थियो होला। यतिका लागि मैले कतिको गाली खाएँ, कतिचोटि लाइभ गरेँ होला। कतिजना त त्यहाँ कतिजना जोडिएर के अरे जम्मा गरेर भेला गरेर कुरै गर्नुभएको होला, कुरै गर्नु भएको छ त। खै हामीसँग कसैले एकजना पनि जोडिएका छैनन्। मेरो आफ्नो मनले यो गलत हो भन्छ भने त्यसलाई गलत म के अरे ठहर्याउँछु, आफू बोल्छु। मलाई कसैको के भन्छन् कि कोही रिसाउँछन् कि कोही कालो मुख लाउँछन्, भोलि चरित्र गरेकै छन्, कति गर्नु यहाँभन्दा मेरो चरित्र गरिरहन्। कुन माइका लालले कति गर्दा रहेछन् गर्नु लु, यति बोल्दा त्यो गलत हो। तपाईँहरूको मनमा कस्तो लाग्छ? तपाईँहरू सही सत्य र इमान्दार समाज र देश राम्रो होस् भन्ने मान्छेलाई पक्का यो गलत ठान्नुहुन्छ। अब यो के अरे मलाई खेद्ने, हेम थापाको विरोधी नै भन्ने, जे काम गरे पनि विरोध गर्नेलाई त गरिरहनुहुन्छ, गरिरहनुहोस्। हाम्रो बुढाबुढीको विरोध गरेर के पाउनुहुन्छ र तपाईँहरूले, होइन र? रङ्गशाला बन्नुपर्छ, हामीले बन्नु भनेको छैन, नबन्नु भनेको छैन। म आफै सहयोग गर्ने व्यक्ति हो। पहिला कुनै कुरामा मैले जे कुरो उठाउँछु त्यो सत्य हो, तर विरोध गरेर मात्रै नि हुँदैन। एउटा कुनै राम्रो काम गर्दैछ भने सहकार्य गर्दै जानुपर्छ। सहयोग नै भन्ने हिसाबले मैले सहयोग पनि आफै गरेँ। फेरि पनि 5 लाख 6 लाख रुपियाँ बोलेको छु, यस्ता कामहरू गरेको छु। तर दुखी गरिबलाई भनेर पैसा उठाउनु, त्यो पैसा वर्ष दिनसम्म दोहोऱ्याउनु, अहिले आएर नि सोध्नु खोज्नु, कसैले एक वचन मलाई त्यो यो अभियानमा 1 लाख रुपियाँ दिने म यार, 1 लाख भनेको कम हो यार। मेरो पसिना टप टप बगिरहेछ, राति 1 बजी 2 बजी उठेर गएर काम गरेको, बुढीले गाली गर्छन्, छोराछोरीले गाली गर्छन्, सुत भन्छन्, मान्दैन, निन्द्राले दबाई खाँदै खोर्सानी चबाउँदै कागती खाँदैकन काम गरेको पैसा पो त यार। मलाई 1,51,000 रुपियाँको 8-9 महिना कति भयो साउ बेचेर फिर्ता गर्नुपर्छ भुसाल भाइ। यो नभए तिमीलाई म केस हाल्छु, यो पैसा तुरुन्त फिर्ता होस् नभए। यो धुर्मु सन्तोली भाइले पनि यो कुरो बुझेर यो पैसो तुरुन्त यो चेक साटेर सिसी भण्डार दिनुहोला, तिनीहरूका हातमा नदिनुहोस् बिल्कुलै। यो गलत छ। यस्ता गलत प्रवृत्तिलाई हामीले कहिले पनि उँभो लाग्न दिनु हुँदैन र कसैले पनि पैसा दिँदा अभियान चलाउँदा बुझेर दिनुहोस्। नाम आउँछ भनेर जसले चलायो गरेर नछर्नुहोस्। दुःख गरे बिचरा परिवार छन्, कति दुःख गरे सम्झिनुहोस् न। दिउँसोभरि 12 घन्टा बेल्चा हान्दा, 12 घन्टा काम गर्दा हाम्रो कति दुख्छ जिउ, कति थाक्छ, कति रुन्छ मन, भोक तिर्खा नलाई लगलग हात खुट्टा कामेर।
यो 50,000को कुरा 80देखि 51,000को कुरा चाहिँ निकाल्नु भएको छ। तर अर्जुन भतिजले के भन्छु भने मैले पनि बरु अर्जुन भाइ भतिजलाई होइन सुन्नु, अर्जुन भाइ बरु उहाँलाई खर्च थिएन, यति थिएन भने अङ्कल मैले चलाएँ लु मलाई यति पठाइदिनु है भन्दा पनि हामी पठाउँथ्यौँ।
कसैलाई दिएको छ भने मलाई प्रमाण दिनु।
तर यो यसो गरेँ अङ्कल उसो गरेँ भन्नुभएको भए हामी केही पनि भन्ने थिएन। तर त्यो दिएको अब दुखी गरिबलाई त्यहाँ अब कहाँ स्कुललाई भनेर पठाएको पैसा चाहिँ त्यो चाहिँ अर्जुन भतिजले चाहिँ भन्नु कहाँ त्यो
अनि स्कुलको कुरै छैन। स्कुल अर्को बाढी पीडितलाई दिएँ भने 51 त्यो पैसाको प्रमाणै छैन।
ए बाढी पीडितलाई भनेर त्यो ईशा दिदीले नि पठाउनु भएको थियो र 50,000 कति पठाउनु भएको थियो, त्यही हामीले पनि त्यहीँ होइन होइन पठाएको थियो, त्यही भएर हामीले पठाएको, तर त्यहाँ दिएको भन्ने देखेन।
अरूले कसले कतिपल्ट अरूसँग के सरोकार हो, आफ्नो कुरा गर्ने हो।
तर अर्जुन भतिजले नै चलाएको भने मैले चलाएँ यस्तो थियो, बरु मलाई पुगेको थिएन भने अझै थपिदिन्थ्यो उहाँलाई। तर यो अब त्यस्तो भनेर उठाएको पैसा चाहिँ त्यहीँ पुगोस्, जसलाई जे गरेर उठाएको पैसा पनि त्यसकै हातमा पुगोस् भन्न मात्रै चाहन्छौँ, यति हो।
अर्जुनले अब लाइभ गरेर के अरे स्पष्टीकरण दिनुसँग कोही सरोकार राख्दिनँ म। तपाईँहरू कसले राख्नुहुन्छ राख्नुहोस्। त्यो पैसा जब फिर्ता हुँदैन अर्जुनले लाइभ गरेर चिप्ला कुरा घसेर म चाहिँ त्यस्ता कुरा मान। जब त के समितिले तपाईँलाई हात खुट्टा बाँधेर त्यहाँ पैसा दिएको, समितिका बाउको हो त्यो पैसो, समितिका के अरे श्रीमतीले दाइजो ल्याएको हो त्यो पैसो, हामी गरिबले दिएको पैसो, म जस्ताले दिएको पैसो त्यो, हामी जस्ता दाताले दिएको पैसो त्यो। यस्ता घटियाहरू यस्तो घटिया काम गर्छन्, यस्तो घटिया काम गर्छन् यार। मान्छे मरिरहेछन्, रोइरहेछन् यार, प्रत्येक घरमा आँसुका धारा बगिरहेछ, पीडितहरू हो यार। के अरे किडनी फेल भएर, खुट्टा काटिएर, ए के के भएर, के हरेक कुरा भएर, ऊ दुःख खान नपाएर, बस्न नपाएर मान्छे विष खाएर मर्नेमा पुगिरहेछन्। उनीहरू चाहिँ करोड करोड 9 करोड दिनको उठे ठाउँमा लगाएर फेरि त्यही दुखी गरिबको पैसा चाहिँ जम्मा हालिदिरहेछन्। उनीहरूको सम्पत्ति उनीहरूका बाउले दिएको दाइजो जस्तो ल्याएको जस्तो, उनीहरूका जग्गा बेचेर जे जस्तो गरेर हरेक नाखरा गरेर रोएर कराएर दिनमा 4 खेप लाइभ गरेर पैसा चाहिँ उठाउँछन्। अनि त्यहाँबाट के अरे मलाई अर्जुनले 1 लाख रुपियाँ लाइभमा बेइज्जत गरेर 1 लाख रुपियाँ मागेको छ, एक हप्ता ढिलो हुँदाखेरि। आज एक वचन लु, यहाँ यस्तो हुँदैछ, यहाँ पैसा यति दिउँ, यसलाई दिउँ, यसो गऱ्यौँ भने आज एक दिन कसैले मलाई भने। तर भोलि हेम थापाले कुरो गरेको कुरो मेरो ज्यान पछाडि पनि कुनै शाखा सन्तानले जति पनि हेम थापाले कुरा उठाएको छ र उठाउँछ नि, यो भोलि अर्को पुस्ता, अर्को सात पुस्ताले नि के अरे सोच्नेछ। आज हामी पुर्खाका कुरा, इतिहासका कुरा किन गर्छौँ? हेम थापाको इतिहासका कुरा रहनेछन्, इतिहास रहनेछ हेम थापा, यो ख्याल गर्नु होला सबैले। आज मजाक होला, आज तपाईँहरू हाँस्नु होला, तर हेम थापाले उठाएको कुरा भोलि इतिहासमा, भोलि कुनै न कुनै एउटा सच्चा इमान्दार देश र जनतालाई माया गर्ने मान्छे आएर यो जमानामा हेम थापा र यसको श्रीमतीले भन्नुहुन्थ्यो नि यस्तो भनेर भन्ने छन्, यो ख्याल गर्नुहोला, ढुङ्गामा लेखेर राख्नुहोस्। यो गलत हो।
यो प्रवृत्ति गलत छ, यस्ता प्रवृत्तिलाई सबैले तोड्नुपर्छ भन्ने चाहन्छु। फेरि पनि हजुरले हेरिदिनु भयो, माया गरिदिनु भयो, मेरो कुरा सही छन् छैनन् त्यो आफ्ना ठाउँमा होला, तर मलाई लाग्छ मेरो आत्मादेखि नै यो गलत हो, यो गलत गरेछ, अर्जुनले गलत गरेका छन्। यो समिति भन्ने त को I don't know, म चिन्दिनँ को हो समिति को फमिति, मलाई I don't know, त्यो मलाई थाहा पनि छैन, पहिला भनेका पनि छैनन्। त्यसले गर्दाखेरि मेरो मिसेसले केही कुरा राख्ने राख्नु, यो धेर म बोल्न पनि सक्दिनँ। म यो कुरा सुनेदेखि मेरो दिमाग पुरै फुटो, म एकदम मलाई टेन्सन ज्वरो आयो।
है, अब जे बोल्ने नि बोलिसकेको छ, उहाँले बोलिसक्नु पनि कुरो एउटै जति बोले पनि यही हो कि सबैले बुझिदिनु होला यो सही ठाउँमा पैसा गएको छ त, अथवा यो चाहिँ पैसा सही त सही ठाउँमै हो, नराम्रो होइन। हामीले रङ्गशाला बनाउन दिन भएको पैसा नराम्रो भनेका छौँ न, तर पनि एउटा सल्लाह सबैले हुँदा हो ल दिउँ भनेर यो दिनु हो नि त, एकजनाको मात्रै होइन, समितिको मात्रै पनि होइन। अर्जुन भाइलाई भतिजलाई पहिलेदेखि पनि थाहा थियो। अब धुर्मु सुन्तलीले त पैसा अब उनीहरूले आयो, उनीहरूलाई थाहा पनि नभएको हुनसक्छ र यो अब अहिले त अब यसरी थाहा भइसकेपछि चाहिँ उहाँहरूले चाहिँ यो लगानी लाउनु हुँदैन भन्ने उहाँहरूले नि सोच्नुपर्छ
हुँदैन। होइन, पहिले लाइभ गर्दा नि मैले भनेको छु, यो पैसो कसरी अर्जुनहरूले समिति दिए भने नि राजकोट हस्पिटल होस् या अथवा काँडे तार होस् अथवा रङ्गशालामा नलिदिनुहोस् है, लाउनु हुँदैन है। मैले बाह्र त्यसरी म आफै बस्ती बनाउँदैछु, मलाई किन दिनु त्यो सबै पैसा? त्यो 1 करोड कति लाख मलाई दिन्थ्यो, म बस्ती बनाउँदैछु म आफै, तर मागेको छुइनँ नि।
भन्ने मात्रै हो। तर अरू यसमा हामीले विरोध गरे, धुर्मु सुन्तलीको विरोध गरे, रङ्गशाला बनिनु पर्दैन भन्ने होइन, हामीले त पटक्कै भनेको छैन, त्यो गलत गरेछ उहाँहरूको काम।
त्यो होइन, त्यो भाइ बहिनीलाई मैले गलत देखाएकै छुइनँ। यो पैसा दिनु यो समितिबाट यो नै गलत हो।
यो चाहिँ यो के अरे उहाँहरूलाई त अहिले उठ्दैछ नि त पैसा, यदि सरकारले पनि त्यहाँ नपुगेमा म दिन्छु भनेछ, अब धुर्मु सुन्तलीले पनि त्यहाँ लाउँछु भनेछन् र हामीले पनि दिन्छौँ भनेछौँ, त उठ्दै गरेको पैसा।
बोला कि
तर यो विनोद राणा भाट भाइलाई यदि पैसा लागेको भएदेखि यो कुरो सकिन्थ्यो र यो धेरै नै यो लामो पनि भयो, यत्रो लामो समयसम्म बसेर पनि यो पैसा चाहिँ नसोधी नखोजिकन दिँदाखेरि सबै यो चासो गुनासोको विषय हुँदाखेरि हाम्रो तर्फबाट हामीले बोल्यौँ र सबैजनाले एकमुष्टमा के भन्नुहुन्छ तपाईँहरूको पनि कुरा राख्नु होला। यदि सही छ भने हामीलाई गलत देखाउनु होला, हामीले यदि गलत बोल्यौँ भने हामीलाई गलत देखाउनु होला र सही बोल्यौँ भने यो चाहिँ ठिक हो भन्ने कुरा तपाईँहरूले कमेन्ट बक्समा लेख्नु होला भन्दै बिदा चाहन्छु। हस्त नमस्कार।
ल धन्यवाद फेरि पनि है हजुरहरूलाई। I'm very sorry, म अलिकति धेरै रिसाएँ कि के पो भयो, माफी चाहन्छु है। मलाई दिमागले कामै गर्दैन यस्ता कुरा, म आफ्नै जस्तो ठान्छु। त्यो तपाईँहरूले दिएको पैसा मैले दिएको त्यो मेरै जस्तो, मेरै नै पसिना जस्तो लाग्छ, किनभने यस्ता दोहन नहोस् भन्ने लाग्छ मलाई। किनभने मैले कसरी दुःख गरेर कमाएको छु, अरूले पनि त्यस्तै दुःख गरेका छन्, अझ बढी दुःख गरेका होलान्। किनभने मलाई दुःख कस्तो हो भन्ने पूर्ण रूपमा थाहा छ कि अति दुःख, जेल नेल कुटाइ पिटाइ सबै भोगेर आएको छु। त्यसले गर्दा दुःख कसरी गरिन्छ, पैसा कसरी कमाइन्छ मलाई राम्ररी थाहा छ। यही नै मेरो लानो, मेरो भनाइ। मलाई चाहियो, हामीलाई चाहियो, मेरो परिवारलाई चाहियो, मेरा खाता हालिदिया भने होइन, त्यो पटक्कै मेरो चाहिँ देश र जनतालाई होस् भन्ने धारणाले यो पैसा तुरुन्त फिर्ता हुनुपर्छ। धुर्मु सन्तोली भाइ बहिनी, विनम्र हजुरलाई म 10 औँला जोडेर, मेरो भाइ तपाईँले मलाई आफ्नो दाइ सम्झिनुहुन्छ, यो कुरा सुने, मेरो लाइभ सुन्ने बित्तिकै त्यो चेकमा भएको पैसा साटेर तपाईँले ती समिति र अर्जुनलाई पैसा नदिनुहोला, शिशिर भण्डारीलाई दिएर शिशिर भण्डारीका हातबाट दुखी गरिबलाई अथवा तपाईँका हातबाट दुखी गरिब ती किडनी फेल भएका ती दुखी गरिब रोकालाई यो सहयोग होस्। तपाईँलाई म सम्मान गर्नेछु र गरिरहेको छु भन्दै फेरि पनि नमस्ते गरेर हजुरले हेरिदिनु, कमेन्ट गरिदिनु भयो, हजुरलाई धेरै धेरै हृदयदेखि नमन छन् हामी दुवैजनाको भन्दै नमस्ते। शुभ दिन, शुभ नाइट रहोस् है त।
सबैलाई नमस्कार। विभिन्न क्षेत्रबाट प्रत्यक्ष रूपमा फेसबुक लाइभ हेर्नुहुने, देश विदेशमा रहनुहुने सबै आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूप्रति कृतज्ञ छु, आभारी छु, सम्मानका शब्दहरू समर्पण गर्न चाहन्छु। विशेष गरी तपाईँहरू सबैलाई अवगत नै छ, हामी एउटा विशाल अभियानमा छौँ, एउटा विशाल अभियानमै केन्द्रित छौँ। विगतदेखि यो रङ्गशाला बनाउनुपर्छ भन्ने अभियानमा केन्द्रित रहेका छौँ। त्योभन्दा पहिला म एउटा आफू जोडिएर एउटा प्रमुख अभियन्ता भएर आबद्ध भएर चलाएको एउटा अभियान थियो, विनोद राणाभाट बचाउ अभियान, जसबाट धेरै तपाईँहरूबाट विभिन्न खालका कुराहरू समाजमा आएका छन्। विशेष गरी तपाईँहरूलाई अवगत गराउन चाहन्छु। आजको विषय भन्छु र विगतमा के के भए यी कुराहरू आज सरस्वती भन्नुपर्छ। यो आज क्षण पनि हो जस्तो लाग्छ। अहिले सामाजिक सञ्जाल यही विषयले रङ्गिएको छ। जो जसले रङ्गाउँदै हुनुहुन्छ, जो जसले सकारात्मक कमेन्ट गर्नुभएको छ, आलोचना सुझाव गर्नुभएको छ, सबैप्रति कृतज्ञ छु, आभारी छु। विशेष गरी विनोद राणाभाट बचाउ अभियानलाई सफल बनाउन सबै देश विदेशमा रहेर सहयोग गर्नुहुने 1,21,68,321 रुपियाँ कलेक्सन गर्न सहयोग गर्नुहुने सबैप्रति आभार, सम्मान सर्वप्रथम। र हामीले निकै पहल गऱ्यौँ। यो चाहिँ पैसा एउटा व्यक्तिगत तौरबाट थिएन, समितिमा थियो। जो समितिको अध्यक्ष अहिले कृष्णबहादुर राणाभाट हुनुहुन्छ, जो उहाँको अध्यक्षतामा गठित समितिमा यो पैसा थियो। जब ताकि आज सामाजिक सञ्जालमा सबैको नजरमा अर्जुन भुसाल देखिएको छ, अर्जुन भुसाल, अर्जुन भुसाल देखिएको छ। वास्तवमा अर्जुन भुसालको भित्री कथा, भित्री पीडा बुझिदिने कोही जस्तो लागेन। आज म एक्लिएको जस्तो महसुस गरेको छु। हुन त सामाजिक काम गर्दै गर्दा सधैँ सबैको हाइहाइ त बनिँदो रहन्छ। एउटा परिस्थितिले यो दिन उत्पन्न गराएको छ। मेरै पहल, वास्तवमा मेरै पहलमा 1 करोड 3 लाख रुपियाँ 137 जना पीडितलाई गइसकेको छ। गरेकै छु, नगरेको होइन। आज मेरो हातमा भइदिएको भए 24 आवर्स, 24 घन्टामा यो पैसा मैले राफ साफ हुने गरी हरेक पीडितलाई बाँड्ने गरी मैले कमिटमेन्ट गरेको हुँ। तर प्रक्रियागत तरिकाले एक वर्षभन्दा अगाडि नै विनोद राणाभाट उद्धारका लागि चितवनको माडीमा एउटा समिति बनेको रहेछ, जसको अध्यक्ष कृष्णबहादुर राणाभाट भएर गरिएको समितिमा मैले जो म मार्फत विश्वास गरेर पैसा पठाएको पैसा मैले राख्न मिल्ने अवस्था थिएन। जुन पैसा मैले त्यही समितिमा जम्मा गर्नुपर्ने थियो, मैले तपाईँहरूले पैसा पठाउनु भयो, म त्यही समितिमा जम्मा गरिदिएँ। बस म बिचको मध्यस्थताकर्ता जस्तो बने। तर सामाजिक सञ्जालमा देश विदेशबाट हेर्नेहरूको नजरमा अर्जुन भुसाल हो, यसको मुख्य यसैले राखेको छ पैसा भन्ने भयो। बिचको एउटा धरातलमा म एउटा खुकुरीको धारमा हिँडे जस्तो अवस्थामा रहेँ। तर मैले सोचेँ परोपकारी कार्य छ, समितिले पनि राम्रैसँग व्यवस्थापन गर्ला भन्ने भयो। कहिले समितिले कहिले गर्दै गरौँला, ढिलो गरे पनि नआत्त्यौँ भन्ने कारणले निकै नै आलोचित भयो यो अभियान र निकै नै पहल गरियो। 137 जना विभिन्न खालका बिरामीहरूले करिब 1 करोड 3 लाख रुपियाँ पाउनु भएको छ। यो कुरा पनि तपाईँहरूले मनन गर्नुहोस्, मनन गर्नुहोस्। गरेकै हो, नगरेको होइन। कसैको 1 रुपियाँ खाएको प्रमाण कसैले लिएर आउने क्षमता राख्नुहुन्छ भने म तपाईँहरूलाई सलाम सम्मान व्यक्त गर्दै म जस्तो सुकै सजायको भागीदार हुन तयार छु। समिति खातामा छ, त्यसकारण गरेका कुराहरूलाई गरेको भनिदिनुहोस्, सबै कुरालाई नेगेटिभ नबुझिदिनुहोस्। र वास्तवमा आजको कुरा, आज जो 11,11,111 रुपियाँ रङ्गशालालाई हस्तान्तरण गरियो भन्ने तर्फबाट मैले एउटा स्ट्याटस म आफैले राखेँ। किन राखेँ कि समिति छ, यहाँ समिति छ। समिति भइसकेपछि समिति, म एउटा रङ्गशाला निर्माण अभियानमा होमिएको तपाईँहरूलाई अवगत नै छ। म दिनरात यही अभियानमा छु। अन्तिम दिनसम्म, रङ्गशाला नबनुन्जेलसम्म म यो अभियानमा लाग्नेछु। म आफ्नो हरेक चाहनाहरूलाई तिलाञ्जली दिएर, व्यक्तिगत स्वार्थहरूलाई तिलाञ्जली दिएर आज एउटा भोलिन्टियरका रूपमा एउटा सक्थेँ, तर एउटा राष्ट्रिय अभियान बन्दै गर्दा जुटेको हुँ। र पैसा दिनुपर्छ भन्नेमा, पैसा दिनुपर्छ भन्ने पक्षमा थिइनँ। मैले यो पैसा पीडितले नै पाउनुपर्छ, पीडितलाई नै जानुपर्छ भनेर बारम्बार भनेकै हुँ, भनिराखेको छु, भोलि पनि भन्छु, पर्सि पनि भन्छु। तर समिति, जो समिति भन्ने कुरा हुन्छ, समितिमा अग्रज अध्यक्षहरू, उपाध्यक्षहरू, विभिन्न पदाधिकारीहरूले यो पैसा केही चितवनमा बन्दै गरेको रङ्गशालालाई दिउँ, यत्रो पैसा बाँडिसकियो पीडितलाई, यो रङ्गशालालाई दिउँ भन्ने तपाईँहरूले उहाँहरू आउनुभयो, उहाँहरू रङ्गशालामै आउनुभयो। केही दिन अगाडि खासाखुसा कुरा के नै गर्न सक्छु म एक्लैले भनेर केही हुनेवाला भएन। ठिक छ, गर्नुहुन्छ भने गर्नुहोस्, तर यसले भोलि नकारात्मक म्यासेज नै जान सक्छ भन्ने भयो। उहाँहरूले ल हस्तान्तरण गर्ने भन्नुभयो। 11,11,000को डमी चेक मात्र हस्तान्तरण भएको थियो, अर्को चेक हस्तान्तरण हुन बाँकी नै थियो, किनकि त्यहाँ त्यो चेक ब्याङ्कबाट सकिएको थियो। अस्ति पैसा पीडितलाई हस्तान्तरण गर्दा कुनै दिन दिउँला भन्ने त बराबरले भएको थियो, डमी चेक मात्रै हस्तान्तरण भएको हो। र त्यो पैसा जब सामाजिक सञ्जालमा रहेका अग्रजहरू विभिन्न क्षेत्रबाट जुट्नुभयो, आदरणीय व्यक्तित्वहरूप्रति सम्मान छ, जसले सत्यताको पक्षमा वकालत गर्नुभयो, जसले सकारात्मक स्ट्याटस लेख्नुभयो, यो पैसा पीडितलाई नै पाउनुपर्छ भन्नुभयो। वास्तवमा तपाईँले आज स्ट्याटस लेख्नुभयो होला, तर अर्जुन जब विनोद राणाभाट नेपाल आएका दिनदेखि यो पीडितलाई पाउनुपर्छ भनेर सङ्घर्ष गरिराखेको एउटा यात्री हो। यो कुरा पनि मनन गरिदिनुहोस्। हो, सामाजिक सञ्जाल रङ्गिन छ, आज कैयौँको गाली ताली यो बराबर नै लाग्छ, तर मलाई गालीले अझ सजग बनाएको छ। यो गाली गर्नेहरूप्रति पनि शिर निहुराएर सम्मान व्यक्त गर्न चाहन्छु। सामाजिक सञ्जालमा कुकुर लेख्नेहरूप्रति पनि शिर निहुराएर सम्मान गर्न चाहन्छु। वास्तविकता फरक छ। तब पैसा हस्तान्तरण गर्न उहाँहरू आउनुभयो। आदरणीय धर्मोज दाईलाई पनि यो बारेमा केही पनि थाहा थिएन। उहाँ आउनुभयो, मैले फोन गरेँ, दाई निकै कार्यक्रममा व्यस्त हुनुहुन्थ्यो, आज महायज्ञको समापनको दिन थियो। जब उहाँहरू सबैले लदिउँ भन्ने भयो, गयो स्टेजमा, अब त्यत्रो उसमा चाहिँ ऊ गर्न भएन। पछि चाहिँ म स्ट्याटस लेखेँ, स्ट्याटस लेख्नु किन पर्यो कि अरूहरूले लेखिसके फेरि अनि मैले राखिनँ भने अर्जुनले किन राखेन भन्ने भयो। मैले त्यहाँ पनि लेखेको छु सबै कुरा लेखाएर। त्यसपछि हामीले वास्तवमा यो अभियानमा होमिएको म अर्जुनले नै आदरणीय दाईलाई भने, दाईले अर्जुन भाइ यो पैसालाई व्यवस्थापन गरौँ, यहाँ चाहिँ यो प्रयोग नगरौँ, यो चाहिँ पीडितलाई नै दिनुपर्छ अर्जुन भाइ, यसलाई तपाईँले पहल गर्नु पर्यो, तपाईँले समितिलाई आग्रह गर्नुहोस् भन्नुभयो। दाई मैले खोजेको पनि त्यस्तै हो, ठिक छ यसलाई चाहिँ व्यवस्थापन गरौँ। यो काम गर्दै गर्दा एउटा विशाल अभियानमा उहाँहरू सहयोग गर्न आउनुभयो, तर पनि समितिले पनि गर्ने कुरा राख्यो, एक पाटोल त राम्रो छ तर पीडितलाई नै दिने भनेको पैसा पीडितलाई नै दिनुपर्छ भन्ने तौरबाट जुट्नुपर्छ भन्ने भयो। र आदरणीय सीताराम कट्टे धुर्मुस दाईप्रति म सलाम सम्मान गर्न चाहन्छु। उहाँले भन्नुभयो कि अर्जुन भाइ ठिक छ, समितिलाई आग्रह गर्नुहोस्, तपाईँलाई मैले नजिकबाट बुझेको छु, यो अभियानमा हुनुहुन्छ, तपाईँ पनि ट्र्यापमा पर्नु भएको छ बुझाएको छु, तर समितिलाई आग्रह गरेर यो पैसा चाहिँ पीडितलाई नै दिने गरी पहल गर्नुहोस् भन्नुभयो। र उहाँले धुर्मुस सुन्तली फाउन्डेसनले यो पैसा नलिने गरी निर्णय गर्नुभएको छ। आदरणीय धुर्मुस दाईप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। उहाँ सधैँ जनताको पक्षमा हुनुहुन्छ, पीडितलाई नै दिनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। मलाई आज मात्र होइन, धुर्मुस दाईसँग यी कुराहरू मैले बारम्बार सेयर गरेको छु। दाई यस्तो भएको छ, म यो अवस्थामा छु, मलाई निकै नै तनाव भएको छ, प्रेसर भएको छ, नआत्तिनु भाइ, एक न एक दिन यो व्यवस्थापन होला भन्नुभयो। र आज मैले नि सोचेँ अब पीडितले पनि नपाउने, समितिले पनि ढिलाइ सुस्ती गर्ने होला, दिए सकिन्छ होला, एउटा रङ्गशालामा पाउने हो भन्ने कारणले म पनि ल ठिकै छ नि भन्ने भएको, मैले पनि ठिकै छ नि भने हो। यो पैसा अन्त पनि नजाने यत्तिकै होल्ड भएर बस्नुभन्दा बरु रङ्गशालाले पाओस्, एउटा विशाल अभियानमा अलिकति एक क्विन्टल रड किन्न भयो भने आउँछ, 200-400 सिमेन्टी भयो भने आउँछ, ल ठिक छ दिउँ भनेर म पनि पोजिटिभ भएको हो। यो कुरालाई फेरि नेगेटिभ होइन। म के मानेमा पोजिटिभ भयो भने त्यो पैसा त्यो संस्थामा होल्ड हुनुभन्दा कताबाट हुन्छ, यो व्यवस्थापन हुन्छ कि भन्ने सोचेर मैले पहल गरेँ कि यो कताबाट सहज हुन्छ गरौँ, मैले जे गर्दा राम्रो छ, मैले भने बारम्बार पीडितलाई दिउँ, पीडितलाई दिउँ, आज पनि भनेको छु पीडितलाई दिउँ, भोलि नै गरौँ भनेको छु, तर पीडितलाई नदिने बरु एउटा राष्ट्रिय अभियानमा दिउँ भनिसकेपछि सोचेँ, धेरै नै सोचेँ। तपाईँहरूले स्ट्याटस लेख्नु भएको छ, मैले 2 घन्टा सोचेँ होला। मैले कैयौँ प्रतिष्ठित सामाजिक अभियन्ताको अहिले नाम लिँदैन, उहाँहरूसँग निकै नै म्यासेज गर्ने प्रयास गरेँ, सायद कसैले पनि मेरो म्यासेजको रिप्लाई गर्नु भएन। धेरै त्यो आज यही हुन लेखेको रहेछ, कुरा भएन। त्यो कुरा हुन पाएको भए पनि अझ मलाई ऊर्जा हुन्थ्यो। मेरो पक्षमा मसँग कुरा गरिदिने कोही पनि भएन। ठिक छ गरौँ, एउटा राष्ट्रिय अभियानमा दिउँ भन्ने कारणले दियो, गइयो, हस्तान्तरण भयो भन्नाले डमी चेक मात्रै भयो, त्यहाँ ओरिजिनल अर्को चेक भएको छैन, यो सौभाग्य नै मानौँ भएको छैन। र धुर्मुस सुन्तली फाउन्डेसन महायज्ञ समितिले यो पैसालाई नलिउँ भन्ने भएर यो पीडितलाई नै दिन उहाँहरूले अनुरोध गर्नुभएको छ। यही नै अनुसार यो पैसा वास्तविक पीडितले पाउने अवगत गराउन चाहन्छु। तपाईँहरू सबैले यसरी बुझ्नुहोस् म के हुँ कसो हुँ, अब आगामी दिनमा काम गर्दै गर्दा बुझ्नुहुनेछ। ठिक छ, यसले मलाई सजग बनायो, अझ जिम्मेवारी बनायो, अझ जिम्मेवारी बोध बनायो, अझ असल कर्ममा लाग्ने प्रेरणा दियो। योलाई मैले जीवनको एउटा शिक्षाका रूपमा, आगामी दिनको एउटा ऊर्जाका रूपमा लिएको छु, जसले मलाई सकारात्मक तौरबाट गाली ताली आलोचना सुझाव दिनुभएको छ। सबैप्रति पूर्ण सम्मान छ। तपाईँहरूको विश्वासलाई कदापि मर्न दिन्न बाध्यताकारी अवस्था थियो, ताकि यो पैसा होल्ड नहोस्, कि पीडितले पाओस्, कोही भए पनि सकियोस्, यसले कुनै पनि सामाजिक अभियन्तालाई असर नपगोस् नपुरोस्। देश विदेशमा बसेर सहयोग गर्नुभएको छ, कतिले आफ्नो पसिना कटाएर सहयोग, पसिनाबाट आएको मेहनत, रगत दुःख पसिनाबाट गरेको मेहनत यो राणाबाट भाइलाई गर्नुभएको छ। कताबाट हुन्छ छिटै यो व्यवस्थापन होस् भन्ने मेरो मनले सोचेको थियो। र समितिले केही दिन कुरौँ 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 भन्दाखेरि बरु कसरी होला छिटो भन्दाखेरि उहाँहरू आफैले समितिका मान्छेले यो रङ्गशालामा दिउँ भनेर आउनुभयो। अब म कसरी न, मैले भने कि सबै पीडितलाई दिउँ, अब म एउटा विशाल अभियानमा होमिएको छु, नाइ भनौँ कसरी भनौँ, म यति धेरै ट्र्यापमा परेँ, भोलि रङ्गशालालाई दिन हुन्न भन्यो भने ए यो त रङ्गशालाको विरोधी रहेछ, के स्वार्थका लागि त्यहाँ लागेको रहेछ भन्ने पनि पर्न सक्ने, त्यस कारणले हुन्छ भने। तर जे होस्, तपाईँहरूको सल्लाह सुझावलाई मनन गरेर यो पीडितले नै पाउने भएको हुनुहुन्छ। पीडितहरू असली पीडित, वास्तविक पीडितलाई दिने हो। त्यसकारण यो मेरो पीडित हो, यो तेरो पीडित हो, यो यसको पीडित हो भनेर दिन सकिँदैन। यो कुरा तपाईँहरूलाई प्रश्न पारेँ। एउटा समिति छ, एउटा समिति अनुसार छ। अर्जुन भुसालका नाममा 1 रुपियाँ पैसा रहेको कसैले देखाउनुहुन्छ भने भन्नुहोस्। म कहाँ बस्छु, कहाँ आउनुपर्छ, कहाँ गएर सजाय भोग्नुपर्छ, म तपाईँहरूको माझमा आउन तयार छु। मेरो नाममा 1 रुपियाँ छैन। जति आयो जम्मा गरेका भौचार मथिम छन्, भौचर मथिम छन्, कहाँ कहाँबाट कति आए भौचर मथिम छन्। त्यस कारण यसरी तपाईँहरूले पोजिटिभ बुझिदिनुहोस् र यो रकम वास्तविक पीडितले पाउनुहुन्छ। सम्भवतः 11,11,111को सम्भवतः एकै दिनमा, केही 2-4 दिन यो पीडित छान्न लाग्ला, सम्भवतः यो हप्ताभित्र डिक्लेयर हुने डिसिजन हुनेछ, फाइनल हुनेछ र वास्तविक पीडितलाई पाइनेछ। यही अवगत गराउँदै जो जसले सुझाव दिनुभयो सबैप्रति आभारी छु, कृतज्ञ छु। तपाईँहरूप्रति म सधैँ नतमस्तक छु। बुझिदिनुहोस् के कुरामा कसरी भएको छ, अब के भनौँ, निकै नै चिन्तित छु। आजको जस्तो चिन्ता जीवनमा कहिल्यै पनि परेको थिएन। यो चिन्तालाई मैले एउटा आफ्नो काम गर्ने अझ आगामी दिनको एउटा बलियो पिल्लरका रूपमा लिएको छु, पूर्वाधारका रूपमा लिएको छु। देश विदेशबाट सल्लाह सुझाव दिने सबैप्रति आभारी छु। तपाईँहरू जसरी स्ट्याटस लेख्नु भएको छ, अब ती स्ट्याटस होइन कि के लेखिदिनुहोस् पोजिटिभ भने राणाबहादुर भाइको पैसा जो रङ्गशालालाई दिने भनिएको थियो त्यो चाहिँ पीडितले नै पाउने हुनुभएको छ। हामी सबैलाई खुसीको कुरा भनेर लेखिदिनु भयो भने अझ पोजिटिभ हुनुहोस् र त्यसरी लाग्नुहोस् र रङ्गशाला बनाउने अभियानमा नि होमिनुहोस्। हो, यो पैसा पीडितले पाउनुपर्छ, यो कुरामा म कहिले पनि दुईटा कुरा गर्दिनँ, एउटै कुरा गर्छु। पीडितले पाउनै पर्छ, पाउनै पर्छ, पाउनै पर्छ। तर अर्को कुरा, विशाल अभियान चितवनमा बन्दैछ, त्यो रङ्गशालामा हो। तपाईँहरू सबै जुट्नु भएको छ, कतिले व्यक्तिगत सहयोग गर्नुभएको छ, कतिले अभियान चलाएर सहयोग गर्नुभएको छ। सबै देश विदेशमा रहेर अभियान चलाएर रङ्गशालालाई सहयोग गर्नेहरूप्रति पनि आभार सम्मान व्यक्त गर्दै तपाईँहरूको सुझाव अनुसार नै अहिले आकस्मिक निकै नै म 2 घन्टा 3 घन्टा अहिले यसैमा पहलमा केन्द्रित रहेँ। धुर्मुस दाईको आग्रह, भाइहरूलाई व्यवस्थापन गरौँ, यो नराखौँ, यो फाउन्डेसनलाई होइन पीडितलाई नै दिउँ, यो रङ्गशालालाई त अरू जनताले गरिरहनु भएको छ, तर यो पीडितकै मान्छेहरू कति अवस्थामा होलान्, नाजुक होलान्, उनीहरूलाई केही भएन यिनीहरूले मलमपट्टि किन्न पुगोस्, यसरी अर्जुन भाइ जुट्नु पर्यो भनेपछि दाईको आग्रह सबै अनुसार मैले निकै पहल गरेँ, जुन पहल सार्थक भएको छ र तपाईँहरूले भनेअनुसार नै पीडितले पाउने कुरा भएको छ। यही अवगत गराउन चाहन्छु। अब कसरी बुझ्नुहुन्छ तपाईँहरूले, तपाईँहरूलाई जिम्मा छ। म तपाईँहरूको मान्छे हुँ, तपाईँहरूको छोरा हुँ, तपाईँहरूको भाइ हुँ, तपाईँहरूको भतिज हुँ, तपाईँहरूको साथी हुँ। गल्ती कमी कमजोरी मबाट भएको छ भने पनि माफी दिनुहोस्। मान्छे हुँ, नजान्न सक्छु। मेरो मन कसैलाई पनि रुवाउने, कसैलाई पनि कहीँ गएर लुट्ने खाने छैन। म आफू पनि एउटा नयाँ जीवन पाएर ठुलो सवारी दुर्घटनाबाट बाँचेको मान्छे, करिब 27-28 दिनसम्म आइसियुको भरमा बसेको मान्छे, मेरो परिवारले बुझेको छ पीडा। म कसैको 1 रुपियाँ खान सामाजिक अभियानमा आएको छैन। म आफ्नो जिन्दगी सबै करियरलाई बिर्सेर एउटा राष्ट्र निर्माणमा होमिएको छु। त्यसरी बुझिदिनुहोस्। यही कुरालाई तपाईँहरूले ठुलो इस्यु बनाएर सामाजिक सञ्जाल नरङ्गाउनुहोस्। हाम्रो पनि माया छ, तपाईँहरूको पनि माया छ, तपाईँको पनि परिवार छ, मेरो पनि परिवार छ। आज यसरी पोजिटिभ भएर बुझेर एउटा विशाल अभियानको अभियन्ता बन्नु भएको छ। देश विदेशमा रहनुहुनेहरूप्रति पुनः शिर निहुराएर सम्मान व्यक्त गर्दै जुन 11,11,111 रुपियाँ पीडितलाई दिने भनिएको छ, यो रङ्गशालालाई होइन, पीडितकै पक्षमा जानेछ र लगभग 3 लाख रुपियाँ पनि पीडितलाई गइसकेको छ। आज 14,01,111 को निर्णय भएको थियो, त्यसमध्ये यी सबै पीडितलाई नै जानेछ र बाँकी केही रकम रहन भए के हुन्छ म आधिकारिक स्टेटमेन्टसँगै तपाईँहरूलाई सामाजिक सञ्जालमा लाइभमै आएर पोस्ट गरेर अवगत गराउनेछु भन्दै यो विशेष लाइभबाट छुट्टिन्छु। सल्लाह सुझाव दिनेहरूप्रति पुनः सम्मान नमन। तपाईँहरूको पैसा, जनताको पसिनाको पैसा पीडितलाई नै जानेछ। यो हिजोको बोली मेरो पनि थियो, तर बाध्यकारी अवस्थाले गर्दा आज यो दिन आयो। तर यो दिन के का लागि छ भने यो चाहिँ सत्यताका लागि छ, आगामी दिनको लागि मजबुत छ। मान्छे हिँड्दै गर्दा लड्ने रहेछ, पढ्ने मान्छे फेल हुने हो। त्यसकारण काम गर्दै गर्दा कमी कमजोरी भए पुनः माफी दिनुहोस् भन्दै म यो विशेष लाइभबाट छुट्टिन्छु। तपाईँहरू सबैको जय होस्। नमस्ते, जय नेपाली।